Channel.com.
नवीन मधुर आवाजको धनी व्यक्तित्व, किराँतीमाले गरेको यो समूह भनिन्छ हरेक परेका व्यक्तिहरूलाई, अभावमा परेका व्यक्तिहरूलाई सहयोग गर्नु एउटा मानवको पनि उत्कृष्ट परिचय दिन भनिन्छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
होइन, यो किराँतीमा समूहले जुन एउटा तयमा खेमा साङ्गीतिक साज गर्नुभएको छ र यो अग्नि पीडितहरूलाई सहयोगार्थ यो उद्देश्य नै सबैभन्दा महान भावनात्मक रूपले र व्यवहारिक रूपले पनि महान उद्देश्यका साथ काम गर्नुभएको छ। यो कामको निम्ति उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ र जसले सहयोग गर्नुभएको छ उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। र यो न सुरुवात हो न अन्त्य हो। उहाँहरूले अब भावी दिनहरूमा पनि यस्ता किसिमका मानव धर्मका लागि मानव सहयोगका निम्ति यस्ता साङ्गीतिक कार्यक्रम थ्रु साथ सहयोग गर्दै जानुहोस्। उहाँहरूलाई सबैलाई म शुभकामना दिन चाहन्छु।
राई नवीनको नयाँ प्रोजेक्ट के छ अहिले?
मैले पुरानै हो प्रोजेक्ट चाहिँ, तर त्यो सक्ने तर्खरमा छु। त्यो भनेको टिका चामलिङ राईज्यूको एकल शब्दमा र मेरो एकल सङ्गीतमा विभिन्न कलाकारहरूको साथ सहयोगमा त्यो एल्बम तयार गरिरहेको छु। र त्यसको साथसाथमा अहिले भर्खरै नयाँ एउटा प्रोजेक्ट भनेको सबैको साङ्गीतिक हाम्रा शुभेच्छुकहरूको सुझाव सल्लाहलाई मध्यनजर गरेर हामी यो पनि जानकारी गराउँ। तिनैजना गायक यसर्थ राजेश पायल राई, म र मेरो साइला दाजु रबिन राईले एउटा गीतलाई तिनजनाले गाउने चाहिँ तर्खरमा छौँ र त्यसमा मैले कम्पोजिसन गरिसकेको अवस्था छ।
राई नवीन राजेश पायल राईको भाइ, राजेश पायल राईको छायाले हिटमा आउन सकेन भनेर कतिले भन्ने गर्छन्, यो कुरा चाहिँ मान्छे के छ तपाईँको विचारधारा?
होइन, त्यस्तो होइन। मान्छेहरूले भन्नुहुन्छ ठुलो रुखको मुनि छायामा परेर भन्ने कुरा हो। छायामा पर्नु भनेको तपाईँको ठुलो रुखको ओत लाग्नु भने जस्तो राम्रो चिजको हुनु पनि सकारात्मक हो, त्यसरी लिनुपर्छ र म त्यसलाई त्यस्तो अन्यथा मैले ठानेको छुइनँ।
ओके नवीनजी, वास्तवमा भन्ने हो भने मधुर आवाज छ, मिठो आवाज छ तपाईँको, उत्तिकै ब्लास्टिङ छ तपाईँको आवाज होइन?
हजुर, धन्यवाद, धन्यवाद।
तरै पनि जुन किसिमको अपेक्षा गरे नि दर्शकहरूले, राई नवीनले राजेश पायल भन्दा कमी छैन है उसको आवाज भनिरहँदा पनि किन त्यो माइलेज त्यो स्पिड के कारणले लिन सकेन हौ?
हजुर हजुर, होइन, त्यो मेरो आफ्नो साङ्गीतिक करियरलाई मैले आफ्नो व्यक्तिगत हिसाबबाट सदैव उच्च बनाउनको निम्ति र राम्रा गीत सङ्गीत दिनका निम्ति म सदैव तयार छु र सदैव प्रयासरत छु। मेरो सङ्गीतको साधनाले त्यो कुरालाई मैले सदैव निखार्ने प्रयास गरिरहेको छु। अब रह्यो कुरा अघि नै भन्नुभयो छायाको कुरा वा त्यो ओतको कुरा, उहाँ अब सम्बन्धले पनि र सृजनाले र क्षमताले पनि दाइ हो। हरेक कुराले उहाँ दाइको पछाडि उहाँको आशीर्वाद लिएर मैले काम गरिरहेको छु। अवश्य आदरणीय दर्शक श्रोताहरूको मन जित्ने छु र उहाँहरूको यसरी नै साथ सहयोग पाइरहनेछु भन्ने कुरामा म विश्वस्त छु।
ओके, अब वास्तवमा तपाईँलाई आम दर्शकहरूले धेरै रुचाउँछन्, तपाईँका आवाजलाई उत्तिकै रुचाउँछन्, मन पराउँछन् भनौँ होइन? मतलब त्यो हिट हुनु अथवा चर्चित हुनु, लोकप्रिय एकदम होइन, त्यो हुनु एउटा छुट्टै कुरा हो। तर तपाईँभित्र जुन क्वालिटी छ, जुन क्यापासिटी छ नि, त्यो अथाह छ, राम्रो छ। त्यो बजारमा बिक्नु र नबिक्नु छुट्टै कुरा हो। तर मैले भन्न खोजेको कुरा चाहिँ समग्रमा तपाईँले अब आगामी दिनहरूमा चाहिँ कस्ता कस्ता गीत अथवा भनौँ भनिन्छ नि प्रयोग हुन्छ अरे क्या यसमा सङ्गीतमा चाहिँ, आधुनिक गाइरहने मान्छे अलिकति पपतिर जाने, रकतिर जाने, यताउता होइन, त्यो हुन्छ नि, त्यस्तो किसिमको तपाईँको केही छ नयाँ प्लान?
होइन,
अब आधुनिक धेरै गाइयो, अब नयाँ प्रयोग गर्नु पर्यो भन्ने किसिमको त्यही केही छ?
सङ्गीतमा पनि मैले प्रयोग गरिरहेको छु, मेरो गायनमा पनि प्रयोग गरिरहेको छु। राष्ट्रिय भावनाले ओतप्रोत होस् वा आधुनिक गीत त मेरो जनरै हो, लोकगीतहरू पनि गरेको छु मैले, प्रयासहरू गरेको छु। जस्तो कम्पोजिसनमा पनि गरेको छु, विचार चोकमा पनि थोरै पूर्वीय लोक र थोरै रकलाई गरेको छु। र अहिले भर्खरै दर्शन नमस्ते 3 मा पनि आदरणीय गायक राजेश पाल राईले गाउनुभएको छ, अच्यौ खाए बच्यौ खाने, त्यो पनि रक र थोरै मेलोडीलाई प्रयोग गरेको छु। कोसिसहरू जारी रहन्छ। र तपाईँले भने जस्तो अब रह्यो क्वालिटीको कुरा पनि म अहिले त अब धेरै कुराहरू मेरो व्यक्तिगत ओपिनियन, कसैसँग यो ऊ पनि होइन, तर अहिले बजारमा खुब अहिले चलेको स्लोगन छ, हराएमा डर छैन सुनभन्दा कम छैन भने जस्तो त्यस्तो कुराहरू चाहिँ छ। तर यद्यपि सुनलाई परख्दाखेरि त्यो समय लागे झैँ राम्रा चिजहरूलाई, राम्रा कुराहरूलाई सुन्नलाई वा भेट्न त्यो सृजनाहरूलाई बजारमा त्यो तपाईँले भने ब्लास्ट हुनलाई अलिक टाइम लागेको होला, सायद त्यो अलिकति ओझेलमा परेको होला। यद्यपि के कुरा भनेदेखि सुन सुनै हुन्छ, चाहे त्यो जति वर्ष नै पछि लाउनुहोस् वा जुनै कालखण्डमा त्यसलाई कसी लगाउनुहोस्, त्यो काठमाडौँ सहरमा मात्र त्यो 22 क्यारेटको वा 24 क्यारेटको हुने गर्दैन, त्यो अल ओभर the world संसारमै त्यो कुरा त्यही नै हुन्छ। I mean राम्रो कुरा राम्रै हुन्छ र राम्रो सृजनालाई विश्वास गर्छु, त्यसकै म पक्षधर हुँ।
तपाईँलाई दाईले बाटो छेकेको हो बिहा गर्नलाई?
यो अत्यन्त राम्रो क्वेसन गर्नुभयो। यो कुरा कहिलेकाहीँ भन्नुहुन्छ घरमा त दाजुले, मेरो आदरणीय जेठा दाजु डिएस राईले, राकेश राईले कहिलेकाहीँ ठट्टाको हाँसी मजाकको हिसाबले केही सत्यता पनि छ। राजेश पायल ट्रक भयो, पछाडि राई नवीन चाहिँ कारमा छ, अझ भतिजाहरू मोटरसाइकलमा पछाडिबाट हर्न लगाएर ट्याक्टर र टुटुट पारिसक्यो, बाटो खोल छोड्नु पऱ्यो भने जस्तो चाहिँ हुन्छ। तर त्यस्तो मैले संयोग नमिलेर होला, अब कति मैले आफ्नो कुरा राख्न नसकेर होला वा उनीहरूको भावना नबुझेर होला, त्यस्तो केटी वा कन्यासँग नभएर केही कुराहरू त थियो, केही संयोग नमिलेर होला, अहिलेसम्म भएको छैन।
वास्तवमा नवीनजी, कलाकारहरूलाई चाहिँ त्यो जुन हुन्छ नि सेलेक्सन गर्न के छान्दा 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 कुन हो कुन हो के त्यो हैरान हुन्छ र अनि थाकेर लु भयो है। के हो यो, के हो?
होइन, यो तपाईँले एकदमै फनी र एक किसिमको जीवनमा महत्त्वपूर्ण राख्ने क्वेसन हो। त्यस्तो होइन, कलाकारलाई मात्र होइन, सम्पूर्ण मानव वा व्यक्तिहरूलाई यो कठिन कठिन विषयमा निर्णय लिँदा वा छनौट गर्दा कुन व्यक्ति वा विचार वा पेसाका चाहिँ मेरो जिन्दगीमा, जीवनसाथीमा वा यात्रामा सहज हुन्छ र कुनलाई सहज लिने र कुनलाई रिजेक्ट गर्ने भन्ने कुरा यो लेखान्तले होला। यो बडो गाह्रो कुरा छ, छान्नलाई चुज गर्नलाई बडो बडो कठिन छ। तरै पनि अब म त्यो हेर्दै हुनेछ, एक दिन हुनेछ, कहीँ न कहीँ कोही न कोहीसँग हुनेछ।
ओके, अब तपाईँको आगामी यात्रा, साङ्गीतिक यात्रा भनौँ, आगामी प्रोजेक्टहरू अत्यन्त राम्रो होस्। यहाँको बहुमूल्य समयको लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
TheYachannel.com.